नमस्ते गरौँ न ल सबैले।
नमस्ते।
नमस्ते।
आज हाम्रो बहिनीहरूले उहाँहरूको स्कुलको विषय अनि कति कतिमा पढ्ने सबै स्कुलको चाहिँ कहानी सुनाउनु हुँदैछ, पालै पालो सुनाउनुहुन्छ, हामीले सुनिदिनु पर्नेछ। ल सुरु।
फर्स्टमा
पहिला चाहिँ सबसे उहाँले भन्नुहुन्छ, हाम्रो बहिनीले, हाम्रो सानो हुन्छ, त्यही भएर उहाँबाटै सुरु गरौँ।
म सानो हुनुहुन्छ।
मैले होइन, सिर्जना दिदी सुरु गर्नुहुन्छ।
लु सिर्जनाबाटै सुरु।
के भन्छु?
अब परिचय दिउँ न पहिले।
परिचय देऊ न।
नमस्ते, मेरो नाम सिर्जना राई हो। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम श्री जनता मावि लुङ्गिटार 8 उदयपुर हो। अनि हाम्रो के भन्छ, अनि हाम्रो स्कुलमा 20 जना शिक्षकहरू हुनुहुन्छ।
त्यतिजना।
अनि
भन्दै जाउँ भन्दै जाउँ।
त्यसपछि मेरो फेभरेट मिस चाहिँ सम्झना मिस हो।
फेभरेट।
अनि मेरो कक्षाको बेस्ट फ्रेन्ड साथी चाहिँ सम्झना मगर। उसको घर चाहिँ माथि सिरानमा पर्छ।
सिरान।
अनि के भन्नु भनेको त
बेस्ट फ्रेन्ड। कतिमा पढ्नुहुन्छ अरे?
7 कक्षामा।
7 कक्षामा। कति वर्षको हुनुभयो?
12 अस्ति भर्खर मेरो बर्थडे थियो,
कहिले बर्थडे थियो?
साउन 16 गते।
साउन 16 गते।
या
ए ल ठिक छ।
हो, जान्छ उहाँकोमा।
ल सुम्निमा राई,
नमस्ते भन्नु
नमस्ते, मेरो नाम सुम्निमा चामलिङ राई हो। अनि के भन्छ,
यता क्यामेरापट्टि हेरेर है।
मेरो विद्यालयको नाम श्री जय कलादेवी आधारभूत कालीटार 8 उदयपुर हो।
अनि
म कक्षा 5मा पढ्छु। मेरो 6जना शिक्षकहरू हुनुहुन्छ। मेरो बेस्ट फ्रेन्डको नाम सोनिया थापा हो। त्यति नै। अब
कहाँ पढ्नुहुन्छ उहाँ?
भनिसकेको त।
भनेको त आँखा दिदीलाई जान्छ।
ए
अब
ल।
हजुरको एज कति हो?
मेरो अब 10 पुग्छु भदौ 6 गते।
ए ल।
नमस्ते, मेरो नाम चाहिँ आशा कुमार राई हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता सेकेन्डरी स्कुल लुङ्गिनटार। अनि मेरो बेस्ट फ्रेन्ड साथीको नाम समीक्षा। त्यति नै दुईजना मात्रै हो।
अनि कति वर्ष हुनुभयो?
म अहिले कति भन्नु, 15।
15 हुनुभयो।
राम 15
हजुर।
ल ठिक छ।
पुगिसकेको, तिमी त जुनमा पुगिसकेको त हामीसँग नुनमै छौँ।
अनि तपाईँको बेस्ट फ्रेन्ड चाहिँ दुईजना हो?
हजुर, दुईजना मात्रै हो।
अनि बेस्ट फ्रेन्ड सँगै बसिन्छ कि टोलमा क्लासमा?
यसो त
हजुर।
अनि हिँड्दा पनि सँगै हो?
के पो थियो
ल यता आऊ त, यता आऊ।
अङ्कित बाजे आउनु हुँदैछ। अङ्कित थुलुङ र यहाँ
लु नाम भनिदिनु।
उसको जेसिबी नै उसलाई
थुलुङ राईको यहाँ दिदी हुनुहुन्छ।
नमस्ते गरिदिनु पऱ्यो नि त पहिले।
मेरो आयो, मेरो
डोजर राखौँ त एकछिन, डोजर।
मेरो छोरा।
लु डोजर राखेर नमस्ते गरिदिनु। उभिएर उभिएर उभिएर।
बोगाको
ल नमस्ते, मेरो नाम अङ्कित राई हो। लु
नमस्ते।
खै त सुम्निमा हाँसेर फेरि।
के अरे ताप्रा म जत्तिकै हाल्छु।
नमस्ते, मेरो नाम अङ्कित हो।
मेरो नाम अङ्कित राई हो। लु खै
मेरो नाम अङ्कित।
खै त भनेको नमस्ते।
नमस्ते।
नमस्ते भन।
सिक्नु पऱ्यो नि यहाँनिर।
ल भन।
कतिमा पढ्छ अङ्कित?
नमस्ते, मेरो नाम अङ्कित थुलुङ राई।
अङ्कित
My God.
अङ्कित कतिमा पढ्ने?
एकमा अरे।
एकमा। लु लु डोजर कहाँ खन्नु जाने जाउँ।
मस्त। मेरो कक्षाको सबभन्दा जान्ने विद्यार्थीको नाम तासुमाङ राई हो। ऊ चाहिँ क्विज स्कुलको क्विज मास्टर पनि हो। ऊ धेरै जान्ने छ।
हाम्रो चाहिँ मौसम मिलन सोफिका हो।
एउटा भन्न
एकजना भन्न, एकजना।
को भन्नु त अब तिमीको नाममा?
मौसा भन्न, मौसा सोफिका भन्ने त बेस्ट फ्रेन्ड होइन।
सोफिका
सोफिका राई
मगर
मगर, एस
मगर।
उसको बाबा उसको बाबा अस्ति आर्मीको त
माली मगर।
अनि ऊ स्कुलमा के कार्यक्रम हुन्छ?
म ए
स्कुलमा के के कार्यक्रम हुन्छ अरे?
स्कुलमा के
हाम्रो होइन नाच्ने
गाउने
डान्स।
गाउने अनि उयो क्विज कन्टेस्ट
अनि क्विज पनि हुन्छ होला, कन्टेस्ट हौ।
अनि ऊ खेलाउनुहुन्छ के के भलिबल के के फुटबल के के खेलाउनुहुन्छ, कबड्डी अनि
तिनीहरूको कुराले मलाई निन्द्रा लागिसक्यो।
त्यति नै।
अनि सिर्जनाको स्कुलमा के हुन्छ कार्यक्रम?
अहिले
कतिवटा कार्यक्रम हुन्छ हप्तामा?
अब उसको र मेरो स्कुल एउटै हो। अब त्यसले एकजनाले भन्दा हुन्छ होला। मेरो स्कुलमा चाहिँ नाच्ने हुन्छ, गाउने हुन्छ, अनि क्विज कन्टेस्ट हुन्छ, स्पेलिङ कन्टेस्ट हुन्छ।
स्पिङ भनेको के हो?
स्पेलिङ के स्पेलिङको स्पेलिङ सोध्छ अनि भन्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यो रनिङ हुन्छ, ल high jump, long jump, volleyball, football, अनि त्यस पछाडि अरू के के हुन्छ।
ए रनिङ पनि हाम्रो पनि हुन्छ, volleyball त्यसो त
तिमीहरूलाई मनपर्ने त्यसमध्येको गेम कुन हो?
मेरो त होइन,
मलाई त कबड्डी पनि हुन्छ।
अनि कबड्डी पनि,
मलाई चाहिँ खुट्टा लाने के हुन्छ।
कबड्डी, लालघर, चट्टी।
सिर्जना त्यो खुट्टा लाने के पो हुन्छ?
भलिबल ए फुटबल ए फुटबल।
फुटबल र भलिबल मलाई चाहिँ
हाम्रो स्कुलमा त्यति मात्रै हुन्छ कार्यक्रम।
अनि मनपर्ने गेम कुन हो?
अनि
मेरो त भलिबल, ए त्यो खुट्टाले हान्ने हुन्छ नि।
फुटबल।
फुटबल।
मैले फुटबलै भनौँ।
फुटबल।
मेरो आँखामा
फुटबल पनि छ।
फुटबल हुन्छ, लङ जम्प, हाई
हाम्रो छ।
फुटबल।
Jump, race सबै हुन्छ।
अनि हाम्रो स्कुलमा चाहिँ अहिलेसम्म त भलिबल तिनवटा कि चारवटा छ कि नि।
हाम्रो त सबै हुन्छ।
तिमीहरू भलिबल खेल्छौ कि खेल्दैनौ?
मलाई खेल्न आउँछ।
हाम्रो सरहरू खेल्नु केटाहरूलाई मात्रै खेलाउँछ त्यो टिम 9 र ठुल्ठुलो क्लासमा मात्रै हुन्छ।
हामीलाई सरहरूले त दिँदैन नि। केटाहरूलाई मात्रै खेलाउँछ।
हो र?
सानो सानो खेल्यो भने भलिबलले लागेर रुन्छ
ऊ मौसम भने ल्याउँछ, हामी त मौसमलाई खेलाउने बाजी पनि खेल्छौँ। अनि खैला ए त्यो कन्डो पिटाइ पनि खेल्छौँ।
कन्डो पिटाइ।
त्यस्तै नाम छ त।
अनि
ए अहिले
सिर्जना पनि त मोटी नै छ त।
म मोटी छु ल, यतालाई कसले भन्छ मोटी ल, हेर त।
अनि सिर्जना खेल्दैन?
सानो भन, म पातलो छु।
म खासै खेल्दिनँ क्या त्यस्तो।
खेल्नुपर्छ आफ्नो बडी बनाउनको लागि, ज्यान बनाउनको लागि।
बडी हेर यत्रो छ त्यो के अरे नसा मात्रै छ यतिको त।
अनि अरू के छ?
तपाईँको चाहिँ
अनि अरू के छ लु? अनि तिमीहरू आशाले भनिदिने।
अलिकति यता यसो यसो गर्नु हो त्यसरी।
अब भेट्नु त भेटिन्छ,
गल्ती गरेको बेला भेटिन्छ, नभेट्ने कुरो हुँदैन होइन?
भेटिन्छ नि गल्ती गरेको बेला। होइन।
अनि अरू भन, सिर्जनाको पालो। सुम्निमाले भन।
उसलाई त कुट्छ भन्छ उसको।
के भन्नु?
बाबाले कति माया गर्छ?
मलाई थाहा छैन।
मम्मीले?
थाहा छैन, सबैको थाहा छैन मलाई।
आमाले?
कति हुन्छ। हेर हेर चाहिँ महारानी बन्नु गएको।
आमाले?
नमस्कार।
नमस्कार। ए
अनि
अनि नमस्कार।
सबैजना नमस्कार। आज हामी गीत गाउन गइरहेको छौँ।
आज हामी गीत गाउन गइरहेको छौँ।
गीतको बोल छ,
त्यो गीतको बोल छ।
एउटा गीत सोच न यार।
तिमीहरूको गीत तयार भएन?
ऊ त्यो झाडी।
कुन कुन गाउने त लु? तिजको गीत गाइदियो नि त।
आती।
अहिले हो नि हो, सत्य हो, जे भएको थियो सत्य हो।
अनि तिजको गीत एउटा आएको छैन, अनि त्यो खुइली लेखिदिएको।
आयो खुइलीको देउसु।
ए
यसपालिको तिजमा झुमेर नाचिन्छ भन्ने गीत सुनेको छैन तिमीहरूले?
म एउटा त के ट्यापे ट्यापे गीत।
बोको पैसा चोरी क्या।
सुम्निमाले गीत गाएन, आशा।
एक नम्बर भन्ने।
लु हो लु, एक नम्बरको गीत गा लु।
एक नम्बर सुरुदेखि आउँदैन मलाई। अनि के भन्छ के खोज्दैछ बिना यो।
ए छाको पराइन्छ।
ए। पाउनु बजाउँदै तिमीलाई इसारा हल्का लजाउँदै।
देउला तिमीलाई इसारा हल्का लजाउँदै।
अनि फेरि
ओ भेट्न
ठिक छ, राम्रो छ त।
त्यसो लेख न, दुला तिमीलाई इसारा हल्का लजाउँदै।
तिमीलाई इसारा हल्का लजाउँदै। तर
के मलाई आउँदैन यो। बटारिने पो थालेको त। भेट्न आउला साँझैमा पाउजु बजाउँदै दिउला तिमीलाई इसारा हल्का लजाउँदै।
साझैमा पाउजु बजाउँदै दिउला तिमीलाई इसारा हल्का लजाउँदै। तर भोलि
तर भोलि पुग्दैन तिमी छेउमा परेपछि, भोलि पुग्दैन
तिमी छेउमा परेपछि।
ताली बजाऊ, ताली बजाऊ। हो। अब अर्को अघिको कुन
नक्कलीमा।
मेरो
मालिङ्गोको चोयालाई
लु, मालिङ्गोको चोया।
गाउँको चोयालाई छप्पनी छेउमा छन्नलाई
छानपनी छन्न छन्नलाई चोरीको गएको
छप्पनी छिनमा
चोरी गएको
नौले घिउ को चोयालाई छानपनी छन्न छन्नलाई चोरीको गएको
मालिङ्गोको चोयालाई छप्पनी छिनमा चोरी गएको
गएको नौले घिउ छन्नलाई
नौले घिउ गाउँको शिरमा मायाको जाल।
हो त्यस्तो हुन्छ। मलाई आउँदैन त गीत त्यस्तो, तर म त्यस्तो के अरे यसले गीत गाएको के भयो हिजो सुन्न किन मन पराउँछु तिमी लागि अनुपस्थिति यता आउन।
सुन्न किन
के भयो?
मलाई हेर न। अनि के हो? ल ल ल ल ल।
ए छैन सालामा छैन लाज मायामा डुबेछु हेर आज आज साझ फर्किआए तिम्रो गीतमा गाउँदैछु हेर सुनिदेऊ न एक फेर मायाको डोरीले मलाई बाँध
छैन लाज मायामा डुबेछु हेर आज गयो गोरो नि साझ फर्की आए तिम्रै माझ तिम्रो गीतमा गाउँदैछु हेर सुनिदेऊ तिमी एक फेर मायाको डोरीले बाँध्ने
छाडिदिए सबै।
छाडिदिए सबै काम। कति राम्रो गाउँदैछ।
ए चरी भए तिम्रो मन पिंजडा।
मेरो मन चरी भए तिम्रो मन पिन्जडा।
थामिसकेको मन तिमीले गर्दा
तिमीले गर्दा
धर्कियो।
धर्कियो।
हिउँदो महिनामा साउने पानी बर्सियो।
हिउँदो महिनामा साउने बर्सियो।
यति नै।
यति नै।
आउँदैन यहाँबाट।
लेख त हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरी र चराले दिन बित्छ, पढ्न लेख्न मुस्किल छ।
केटी कुहिरोभित्र चौरी र चराले दिन बित्छ, पढ्न लेख्न मुस्किल छ।
हिउँमा लेखेका अक्षर त एकछिनमा बिलाइ जान्छ, अनि हेर्नु सकाई वस्तु नहेरे भालुले खाइजाला।
हिउँमा लेखेका अक्षर दिनभरि हेर्नु नहेरे भालुले खाइजान्छ।
लेख त हामी केटाकेटी, लेखका हामी केटाकेटी
हामी केटाकेटी लेखका हो, लेखका हामी केटाकेटी
लेखक हामी
कुहिरोभित्र केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरी र चराउँदै दिन बित्छ, पढ्न लेख्न मुस्किल छ।
केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरी र चराले दिन बित्छ, पढ्न लेख्न मुस्किल छ।
नागीमा उडेको दुवा त एकछिनमा बादल
गाउँदैछ।
ठिक छ।
ओ अर्को हाम्रो डन दिदी यो गीत मन
चौतारी भयो। के भन्छ नि, सरर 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 गाउँ बेसी चौतारी मन
सर सर गाउँ बेसी चौतारी मन
अलि लय मिलाएर गाउन बिस्तारै बिस्तारै।
फरर, उडी जाने पन्छी कहाँ जाने होला,
होला बगी जाने खोली।
खोला। आफूले खायो भेन्टा, बेटाले खायो, फर्सीले खायो आ।
हाम्रो यो बजारमा चाहिँ क्या सबैभन्दा धेरै गीत गाउने भनेको माथिको निरज दाई होइन, त्यो दाई होइन, निरज दाई र खुसी नै हो क्या। तिनीहरू लास्टै गीत गाउँछ, लास्टै सुत्नु पनि दिँदैन।
हो।
हो।
यो के भनेको?
कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी
मा पटुकी कसेर मुसु मुसु हाँसेकी
बल्ल बल्ल भेट्यो नि त
बसेर
बसेर,
गाइकार।
अँ
रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा
रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई
अर्को घर भात पाकिसक्यो।
रुकुमाई कोटा रुकुमाई कोटा।
कोटा रुकुमाई कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ, तिम्रो पनि कान्छा र सेतै छ मन कता, आँखा त यतै छ।
आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ, तिम्रो छ मन कता आँखा त यतै छ। रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा।
रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा, राम्ररी हेर न छैन केहीमा खोट, ए राम्ररी हेर न छैन केहीमा खोट।
राम्ररी हेर न छैन केहीमा खोट, ए राम्ररी हेर न छैन केहीमा खोट।
कति गरे तिम्रो
म बयान गर्दा अब बेलैमा कल्याण, कति गर्छ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
म बयान गर्दा बेलैमा कल्याण, आँटा राख्नलाई सुखले।
रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ,
रुकुमाई कोटा रुकुमाई कोटा। हो मन पराउने ओठ, ए राम्ररी हेर न छैन केहीमा खोट।
हेर्दा कन्चारा अघि पछि कम्मर दायाँ बायाँ, उठ्यो बस्यो ए
अघि कम्बर दायाँ बायाँ बस्यो
बस्यो उठ्यो
बस्यो उठ्यो
उठ्यो
बस्यो उठ्यो बस्यो उठ्यो झौरे गीतमा नाचे।
बस्यो बस्यो उठ्यो झौरे गीतमा नाच उता उता यसरी है माया, यसरी है माया, यसरी है माया।
यसरी है माया, यसरी है, यसरी है, यसरी है माया। स्याबास।
स्याबास।
बेचिदिन्थे
यो जवानी
किन कोही भइदे, बेचिदिन्थे यो जवानी किन कोही भइदे, के जाला न त भने
बेचिदिन्थे यो जवानी
यति कोही को
कोही भइदे।
अघि चाहिँ हाल्छौ यो के
लु।
चिउरीको फुलले टिपी सिरैमा सजाइदेऊला, हिउँदेला मायालु
सिरैमा सजाइदेऊला, शर्माउँदै हिउँदेला म मायालु। तिम्रै
तिम्रै
नामको सिउँदो आशा लगाउँदैछु, रातैमा आइदिउला म मायालाई।
आशा रातैमा आइदिनु मायालु, पर्खी बसौला मायाको पर्खी
पर्खी बसौला मायाको बाटो हेर्दै, पर्खी बसौला मायाको बाटो हेर्दै, पिरतीकै बाटैमा हे मायालु
पर्खी बसौला
उडायो मन तिम्रै बतासैले।
उडायो मन तिम्रै बतासैले, बाहर छर्दै छम छम हातैले अल्झायो तिम्रै कल्पनाले, उमङ्ग छर्दै छम छम हातैले
आशा गर्दैन।
हातैले उडायो
उडायो धन्यवाद।
धन्यवाद।
अब फेरि फेरि अब हाम्रो यो नम्नहाल
हाम्रो यो
भन्ने च्यानलमा
युट्युब च्यानललाई फेरि पनि
च्यानललाई फेरि पनि सब्सक्राइब
फेरि
धन्यवाद। अनि फेरि के रे?
तपाईँ भन्नु न।
धन्यवाद सबैजनालाई भिडियो यहाँसम्म हेरिदिनु भएकोमा।
धन्यवाद सबैजनालाई भिडियो यहाँसम्म हेरेकोमा।
तपाईँ यो नाम युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
यो च्यानल गरिदिनु होला। अनि फेरि फेरि हामी यही नम्र च्यानलमा नयाँ भिडियो आउनेछौँ।
फेरि फेरि पनि हामी यही नम्र युट्युब च्यानलमा नयाँ भिडियो लिएर आउनेछौँ। Thank you.
यसै गरी तपाईँहरूले हेरिदिनु अनुरोध
यसै गरी तपाईँहरूले हेरिदिनु,
कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला,
गर्दछु।
लाइक कमेन्ट गरिदिनु, सेयर
लाइक कमेन्ट गरेर सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
सब्सक्राइब पनि गर्नु पर्यो।
सब्सक्राइब।
के गर्नु पर्यो अरे?
सब्सक्राइब।
ल।